नमस्कार दर्शकवृन्द, म ऋषि वाग्ले। आज तपाईँ सामु एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो क्रिकेटसित रिलेटेड छ। पछिल्लो समयमा धुर्मुस सुन्तली फाउन्डेसनले नेपालमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने घोषणा गरेको छ, जसको नाम दिएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला। यो क्रिकेट रङ्गशालाको लागि एक दिन अगाडि मात्र धुर्मुस सुन्तली फाउन्डेसनले 21वटा अलग अलग विधामा भ्याकेन्सिज निकालेको छ, जबको भ्याकेन्सी निकालेको छ। आज त्यसैसित सेरोफेरोमा रहेर मैले एउटा यो भिडियो बनाएको छु। अगर तपाईँ जबलेस हुनुहुन्छ, तपाईँ अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ र तपाईँ यो अन्तर्राष्ट्रिय क्रिकेट महाकुम्भमा काम गरेर त्यसको सहभागी बन्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो।
धुर्मुस सुन्तली फाउन्डेसनले खुल्ला गरेको आवेदनमा project manager, construction manager, office manager, communication manager, marketing manager, HR manager, finance manager, production manager, IT manager, social media expert, civil तथा architect engineer, site in-charge, interior designer, executive secretary, IT office, public relation officer, camera person, executive लगायतका 23 शीर्षकमा नेपाली नागरिक भएका तथा अनुभव व्यक्तिहरूको माग गरेको छ। हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनका लागि यत्रो ठूलो सङ्ख्यामा आवेदन खुलेको चाहिँ यो पहिलो पल्ट हो। आवेदन भर्न चाहने नेपालीहरूले merojob.com/project/manager269मा गएर आवेदन भर्न सकिनेछ। जागिरका लागि आवेदन दिँदा आफूले लिन चाहेको मासिक तलब पनि उल्लेख गर्नुपर्ने बताइएको छ। चितवनमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएका छन् धुर्मुस सुन्तलीले। केही समय अघि मात्र धुर्मुस सुन्तली मलेसियामा आयोजना भएको धुर्मुस सुन्तली साँझमा सहभागी भएर नेपाल फर्किएका थिए। त्यसपछि पनि उनीहरूले विश्राम नलिकन विभिन्न ठाउँमा भएका भेला गोष्ठीहरूमा गएर कार्यक्रम प्रस्तुत गर्ने गरेका छन् र साथसाथमा सहयोगको लागि अपिल पनि गर्ने गरेका छन्।